नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका श्रेष्ठ। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। पालिका चुनावका लागि प्रयोग हुने मतदान सामग्री आउन थालेका छन्। मतदान र मतदान स्थलमा प्रयोग हुने आवश्यक साना आकारका सामग्री आइसकेको तर मतदातामा प्रयोग हुन छेकबार लाहा अझै नआएको निर्वाचन आयोगले जनाएको छ। नमुना मतपत्र, स्वस्तिक छाप, कैंची, स्ट्याम्प प्याड, मसी, स्टिच र पिन पन्चिङ मेसिन, मार्कर, कलम, मास्क, सेनिटाइजर लगायत आइपुगेको छ। यी धेरैजसो सामग्री भारतबाट आएका छन्। चुनावमा 56 प्रकारका सामग्री प्रयोग हुनेछन्। मतपेटिका चीनबाट आयात भइसकेको तर अहिलेसम्म आयोगले नबुझिसकेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यस पालिका चुनावमा 95,000 मतपेटिका हुने अनुमान छ। त्यसमध्ये 25,000 खरिद गरिँदैछ। बाँकी मतपेटिका आयोगसँग मौजदा छ। निर्वाचन आयोगले चुनाव हुनु एक महिना अघि नै सबै सामग्री बुझाउने गरी आएको फागुन अन्तिम हप्ता आपूर्तिकर्तासँग सम्झौता गरेको थियो। मतदान आयोजनाका लागि आयोगले 10वटा प्याकेजमा 23 प्रकारका सामग्री खरिदको सम्झौता गरेको थियो। त्यसमध्ये झण्डै 15 प्रकारका सामग्री आयोगले प्राप्त गरेको प्रवक्ता पौडेलले बताउनुभयो। यी सामग्री आवश्यक प्रक्रिया पूरा गरी जिल्ला जिल्लामा पठाउने तयारी रहेको छ। आयोगले जिल्लामा खटिएका निर्वाचन अधिकृत, अधिकृत र अधिकारीलाई आवश्यक तालिम दिने पनि तयारी गरेको छ। आउँदो 30 गते विराटनगर, धुलीखेल, पोखरा र नेपालगञ्जमा र वैशाख 2 गते जनकपुर, हेटौँडा, बुटौल र धनगढीमा तालिम दिने तयारी रहेको छ। तालिम चुनावको व्यवस्था र तयारीमा केन्द्रित हुने आयोगका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। भक्तपुरको सांस्कृतिक एवं ऐतिहासिक महत्व बोकेको प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा आजदेखि सुरु हुँदैछ। नववर्षको आगमनसँगै सुरु हुने बिस्का जात्रा आज बेलुका तामारीमा रहेको पाँचतले मन्दिर अगाडिबाट नकिन्जु अजिमाको रथलाई घटखामा पुर्याएर भैरवनाथको रथ तानातान गर्दै सुरु गरिन्छ। जात्रा 8 र 9 दिनसम्म धुमधामका साथ मनाइन्छ। बिस्का जात्राको पाँचौं दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गतेका दिन बेलुका अघिल्लो दिन उभ्याइएको 55 हाते लिङ्गो ढालिन्छ। लिङ्गो ढाल्नुभन्दा पहिला भैरव र बेतालको विधिवतरूपमा पूजा गरिन्छ। हप्ताको पहिलो दिन आज सुनको भाव बढेर 1 लाख रुपैयाँ नाघेको छ। अस्ति तोलामा 99,500 रुपैयाँमा कारोबार भएको सुनको भाव आज तोलामा 800 रुपैयाँले बढेर 1,00,300 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनसँगै आज चाँदीको भाव पनि बढेको छ। चाँदी तोलामा 10 रुपैयाँले बढेर 1365 रुपैयाँमा कारोबार भइरहेको छ। काभ्रेको बनेपा नगरपालिका 2 को घिमिरे गाउँमा विस्फोटक पदार्थ विस्फोट हुँदा एकजना गम्भीर घाइते भएको छ। घाइतेको पहिचान प्रहरीले सार्वजनिक गरेको छैन। घटनास्थलमा प्रहरी टोली जाँदै गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक हरि खतिवड़ाले जानकारी दिनुभयो। घटनास्थल क्षेत्रमा नेपाली सेनाले नियमित फायरिङ गर्दै आइरहेको छ। सो क्रममा मिसफायरिङ भएको हुन सक्ने डीएसपी खतिवड़ाले बताउनुभयो। तनहुँको ब्यास नगरपालिका 1 मा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा पछाडि सवार एक वृद्धाको मृत्यु भएको छ। हाई स्कुलबाट दमौलीतर्फ आउँदै गरेको ग 14 प 657 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा पछाडि सवार तनहुँको रिसिङ गाउँपालिका 4 भिरकोटकी 75 वर्षीय पार्वती राणाभाटको मृत्यु भएको हो। मोटरसाइकल नियन्त्रण गुमाएर पल्टिँदा घाइते भएकी उनको उपचारको लागि जिल्ला अस्पताल दमौलीमा पुर्याउन साथ उनलाई चिकित्सकले मृत घोषणा गरेको थियो।
दाङको घोराहीमा गए राति मोटरसाइकल दुर्घटना हुँदा एक महिलाको ज्यान गएको छ। दुईजना घाइते भएका छन् भने मोटरसाइकल दुर्घटनामा परी 19 वर्षीय रोहन हमाल र 16 वर्षीय सबिना हमाल घाइते भएका हुन्। घाइतेको घोराहीमा उपचार भइरहेको छ। रोहन र सबिना दाजुबहिनी हुन्। मृतक उनीहरूकी आमा रहेको प्रहरीले जनाएको छ। घोराहीको कटुकीबाट नारायणपुर बजार आउँदै गरेको रा 1 8386 नम्बरको मोटरसाइकल घोराही उपमहानगरपालिका 8 बनगाउँमा दुर्घटनामा परेको थियो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। प्रधानमन्त्री पदबाट हटेको 24 घण्टा नबित्दै पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ आदेश जारी गरिएको छ। हिजो राति संसदमा विश्वासको मत गुमाएका खान विरुद्ध त्यहाँको सेनाले पक्राउ आदेश जारी गरेको बताइएको छ। संसदमा मतदान अघि नै सरकारी निवास छाडेर हिँडेका खानको निवासमा आज बिहानै छापा मारिएको थियो। पाकिस्तानी सेनाले खान सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारीहरूलाई देश नछाड्न पनि भनेको छ। राजधानी इस्लामाबाद गए रातिदेखि नै सुरक्षा सतर्कता अपनाइएको छ भने ठाउँ ठाउँमा हात हतियारधारी फौज तैनाथ गरिएको छ। हिजो राति पाकिस्तानको नेसनल एसेम्ब्लीमा भएको अविश्वास प्रस्तावमाथिको मतदानमा इमरान खानको सरकार पराजित भएको थियो। विपक्षीहरूले नयाँ प्रधानमन्त्रीमा प्रस्ताव गरिएका शाहबाज शरीफ भोलि प्रधानमन्त्रीमा नियुक्त हुन सक्ने बताइएको छ। प्रस्तावित प्रधानमन्त्री शरीफले कसै विरुद्ध बदलाको भावना नराख्ने र कानूनलाई काम गर्न पनि नरोक्ने बताइएको बेला निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश जारी भएको हो। अस्ट्रेलियामा आम निर्वाचनको मिति घोषणा भएको छ। अस्ट्रेलियन प्रधानमन्त्री स्कट मोरिसनले मे 21 का लागि आम निर्वाचन घोषणा गरेका हुन्। मोरिसनले आज निर्वाचन मिति घोषणा गर्दै मे 21मा अस्ट्रेलियनहरूले मतदान गर्ने बताएका लागि यति नै सिट हुनु आवश्यक छ। अस्ट्रेलियामा सरकार फेरबदल हुन सक्ने र लेबर पार्टी सत्तामा आउन सक्ने चुनाव सर्वेक्षणले देखाएको छ। सन् 2018 को चुनावमा पनि विभिन्न चुनौतीका बीच मोरिसनले चुनाव जित्नु भएको थियो। पछिल्लो समयमा प्रधानमन्त्री मोरिसन विरुद्ध थुप्रै आरोप लागेपछि त्यहाँको जनताहरूमाझ उहाँको लोकप्रियता कमी भएको छ। त्यसैले गर्दा पनि आगामी चुनावमा जित्न गाह्रो हुने राजनीतिज्ञहरूले बताउनु भएको छ। खबरको अन्तमा खेल खबर। नेपाल क्रिकेट संघ क्यानको जनरल म्यानेजर जीएममा वृत्तान्त खनाललाई नियुक्त गरेको छ। खानलाई आज क्यानले जनरल म्यानेजरमा नियुक्त गरेको जनाइएको छ। खनालले आगामी 3 गतेदेखि क्यानको जिम्मेवारी सम्हाल्नेछन्। खनालसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूमा काम गरेको अनुभव रहेको क्यानले जनाएको छ। 34 जनाको आवेदन परेकोमा क्यानले अन्तिम चरणमा 9 जनाको मात्र अन्तर्वार्ता लिएको थियो, जसबाट क्यानले खानलाई नियुक्ति गरेको हो। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा शीर्ष स्थानको कोलकाता नाइट राइडर्स र सातौं स्थानमा दिल्ली क्यापिटल्स खेल्नेछन्। खेल मुम्बईमा दिउँसो 3:45 बजे सुरु हुनेछ भने आज हुने दोस्रो खेलमा बेलुका 7:45 बजे राजस्थान रोयल्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल मुम्बईको वानखडे मैदानमा हुनेछ। आइपिएलमा नवप्रवेशी टोली लखनऊ 4 खेल खेलेकामा 3मा जितसहित चौथो स्थानमा छ। यस्तै राजस्थान 3 खेलमा 2 जितसहित पाँचौं स्थानमा छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। यस खबरबाट खबर सहयोगी साथीहरूलाई धन्यवाद दिँदै म जानुका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।